दर्शकबिन, यतिखेर म बर्दिया जिल्लाको मधुबन नगरपालिका 2 ओराली बजारमा आएको छु। दर्शकबिनहरू, ओराली बजारमा जुन यो तपाईँ देखिराख्नु भएको छ पछाडि ब्याकग्राउन्डमा, यहाँ हिजोदेखि तनावग्रस्त अवस्था छ। दर्शकबिनहरू, बाघको आक्रमणबाट एकजना महिला घाइते बन्छिन् र बाघ नियन्त्रण गर्नु पर्यो भन्दै स्थानीयहरू प्रदर्शनमा उत्रिन्छन् र प्रहरीबाट गोली चल्छ र प्रहरीको गोली टाउकोमा लागि नबिना थारू, 18 वर्षीय नबिना थारूको मृत्यु हुन पुग्छ। घटनास्थलमा आएका छौँ। यो हेर्न सक्नुहुन्छ तल कञ्चटमा टाउकोमा गोली हानिसकेपछि आएको यो टाउकोबाट बगेको यो रगत र रगतकै माथि यो सडकमा रहेको नबिनाको चप्पल।
छातीमा हानेको, उसले फल्दाखेरि यहाँ लागिरहेको छ।
यसरी गोली हानेछ।
राकेश कुमारको यहाँनिर गोली लागेछ।
दर्शकबिन, नबिना थारूको शव यतिखेर परिवार पक्षले पाएको छैन। प्रहरीले गोली हान्नु नै थियो भने खुट्टामा हान्न सक्थ्यो, तर ताकेर टाउकोमा किन हान्यो? यसरी गोली हान्ने अधिकार के नेपाल सरकारलाई छ? के प्रहरी प्रशासनलाई छ? स्थानीय व्यक्तिहरू निकै आक्रोशित हुनुहुन्छ, उहाँहरूको विचार लिन्छौँ। वास्तवमा हिजो घटनास्थलमा हुनुभएका व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। खासमा हिजो के भएको थियो, कसरी यो घटना हुन पुग्यो, प्रहरीले गोली किन चलाउन बाध्य बन्यो, यो विषयमा कुराकानी गर्छौँ। यहाँ एकजना सर हुनुहुन्छ, तपाईँको नाम के हो सर?
मेरो नाम केशव बहादुर पुन।
केशव बहादुर बोन। तपाईँ हिजो घटनास्थलमा हुनुहुन्थ्यो,
थिएँ, म घटनास्थलमा थिएँ, सुरुदेखि लास्टसम्मलाई थिएँ।
के देख्नु भएको थियो तपाईँले?
हिजो खास गरेर यहाँको जनताले के भन्छ, यहाँको पब्लिकहरूले चाहिँ शान्तिपूर्ण तरिकाले रोडमा बसेर के भन्छ सिर्फ विरोध मात्रै जनाइरहेको थिए कि योभन्दा 13-14 दिन 15 दिन पहिला जुन घटना घटेको थियो त्यसमा डिएसपी र सिडिओ साहबले के भन्नुभएको थियो भने हामी बस दोषी बाघलाई 1-2 दिनभित्रै त्यसलाई के भन्छ हामी यहाँबाट नियन्त्रण गरेर लैजान्छौँ भनेर भन्नुभएको थियो। 1-2 दिनभन्दा मृत्यु भएको थियो र त्यसमा उहाँहरूले 1-2 दिनभित्रै लैजान्छौँ हामी, त्यो के भन्छ दोषी निर्दोष बाघ चाहिँ नफसोस्, जुन दोषी बाघ हो त्यो दोषी बाघलाई हामी 1-2 दिनभित्रै लैजान्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो, तर लग्नु भएन।
केही दिन अगाडि महिलाको मृत्यु पनि भएको थियो।
अनि यहाँको जनताले हिजो के खोजिरहेको थियो भने उहाँहरूले यत्रो 15-16 दिनसम्म केही गर्नु भएन, अहिले फेरि अर्को घटना घट्यो र सिडिओ साहब र डिएफओ साहब आएर उहाँहरूले के गर्नुभयो, स्पोर्टमा त उहाँहरूले केही गरेको देखिएन। दिनमा उहाँहरूले बस स्पोर्टमा 14-15 दिनसम्म उहाँहरूले त्यो बाघलाई पहिचान गर्ने काम केही पनि गरेको देखिएन। अनि त्यस पछाडि यहाँको जनमासले चाहिँ के भनिरहेको थियो भने सिडिओ र डिएफओ साहब आउनु पर्यो, उहाँहरू आएर यहाँ के भन्छ यहाँ त्यो यो 15-16 दिनमा के गर्नुभयो, किन लिनु भएन, अहिले फेरि अर्को घटना घट्यो, भोलि फेरि अर्को घटना घट्छ भनेर त्यही माग राखेर यहाँ न कोही तोडफोड थियो न केही थियो, शान्तिपूर्ण तरिकाले रोडमा बसिराख्नु भएको थियो, रोडमा बसिराख्नु भएको थियो।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलन थियो,
र यहाँको के भन्छ पुलिस अनि त्यसो सशस्त्र पुलिसले के गर्यो भने सिधै बस यहाँ सबले देखिरहेको छौँ, सिधै गएर बस के भन्छ यहाँ दुई चारजना केटाहरूलाई सिधै हातपात गर्यो। हातपात गरिसकेपछि के भन्छ ढुङ्गामुढा भयो, ढुङ्गामुढा भइसकेपछि उहाँहरूले सिधै बस गोली हानेर सिधै कञ्चनमा ताकेर गोली हानेर के भन्छ मार्नुभएको छ।
पहिलो चाहिँ प्रहरीले चाहिँ लाठीचार्ज गरेको हो हिजो।
पहिला प्रहरीले लाठीचार्ज गर्दाखेरि त बल्ल त्यस पछाडि उग्र भएको हो। यो जुन अहिले बाइकहरू जलेको छ, जुन यो के भन्छ ऊ भएको छ, यो सबै के भन्छ उहाँहरूले मान्छे मारिसकेपछि बस यो उग्र भएको हो, नत्र यहाँ कुनै बस कहीँ तोडफोड पनि गरिएको थिएन, कोही के भन्छ केही पनि आगजनी कहीँ केही पनि भएको थिएन। शान्तिपूर्ण तौरले रोडमा चाहिँ मान्छेहरू बसेका थिए, बस के भन्छ कसैलाई पनि केही गरेको थिएन। पुलिसले चाहिँ जबरजस्ती उहाँहरूले बस फोनमा कसैलाई इन्फर्मेसन गराइराख्नु भएको थियो, पब्लिक कम छ, हाम्रो पुलिस फोर्स धेरै छ भनेर भनिराख्नु भएको थियो। अगाडिबाट आदेश के आयो, आयो बित्तिकै उहाँहरूले सर्र गएर सिधै के भन्छ हाम्रो दुई चारजना भाइहरूलाई उहाँहरूले लट्ठीले दनादन हानिदिनु भयो। अनि त्यो हानिसकेपछि हाम्रो के भन्छ पब्लिकबाट पनि ढुङ्गा मुढा भयो। अनि के भन्छ हाम्रो दुईजनालाई उहाँहरूलाई के भन्छ जिपरका पनि लगेर गयो, लगेर गएर उहाँहरूलाई चाहिँ छोड्यो। छोड्नु त तर चाहिँ के भन्छ गोली चाहिँ सिधै उनीहरूले मार्ने उद्देश्यले चाहिँ ताकेर हानेछन्। यति उसलाई के भन्छ त्यस्तो उहाँहरूलाई यदि पुलिस प्रशासनलाई यति अप्ठ्यारो परिस्थिति आएको थियो भने उहाँहरूले खुट्टामा हान्न सक्नुहुन्थ्यो, हातमा हान्न सक्नुहुन्थ्यो, कोही पनि हान्न सक्नुहुन्थ्यो, उहाँले सिधै कञ्चटामा ताकेर हान्नुभएको छ।
नबिनालाई जुन गोली लाग्यो त्यो गोली कहाँनिर लागेको हो? ठाउँ कहाँनिर हो?
गोली सिधै बस यहीँ लागिरहेको छ, ठाउँ यहीँ बस यही अगाडि यसमा
नै ठाउँ कहाँनिर हो? यहाँ यो बजार क्षेत्रमा होइन,
यो 150 मिटर अगाडि, यहीँ 150 मिटर अलि अगाडि।
अलि अगाडि हो। दर्शक एकैछिनमा हामी घटनास्थलमा जहाँ नबिनालाई गोली लाग्यो त्यहाँसम्म पनि जानेछौँ र यतिखेर म अर्को साथीलाई जोड्छु। तपाईँको नाम के भन्नुहुन्छ यो घटनालाई लिएर, तपाईँ के भन्न चाहनुहुन्छ?
तिलकबहादुर साई। यो घटनालाई अब हामीले के भन्नु, हाम्रो जनताको जो माग छ त्यो पुरा हुनु पऱ्यो। र हिजो जो घटना भयो, प्रशासनले यो मान्छे मारिसकेपछि पनि गाडीभित्र हाल्दाखेरि कुकुरले चाहिँ त्यो मासु लुचे जस्तै गरेर लुछेर हालेको थिए। अनि हाम्रो हात पछाडि राखेर बाँधेर
कुन अवस्थामा थियो नबिनाको शव?
लास चाहिँ यहीँ नै गइसकेको थियो।
कुन अवस्थामा थियो भन्नुको मतलब
टाउकोमा खुन पुरा ब्लड आइरहेको थियो। मलाई पनि त्यति हेर्न सक्ने चाहिँ क्षमता थिएन। 12-15 जना पुलिसहरूले मलाई पनि कुटिरहेका थिए।
टाउकोमा र अर्को चाहिँ जिउमा पनि
अरू जिउमा मैले हेर्न सकिनँ, मलाई पिटिरहेको थिए पुलिसहरूले।
दुईटा गोली लागेको, दुईटा गोली लागेको
हजुर, दुईवटा हो कि कतिवटा त्यो बेला जानकारी भएन ठ्याक्कै, तर चाहिँ उसलाई गोली लागेको थियो। उसको लासभित्र तान्दाखेरि मलाई जानकारी थाहा छ। र अनि मलाई चाहिँ पुलिसहरूले घेराउमा पारेर पिटिरहेको अवस्था थियो त्यो बेला चाहिँ।
तपाईँलाई।
हजुर हजुर। अनि त्यसपछि मेरो हात पछाडि बाँधेर मलाई हानिरहेको थियो।
खासमा तपाईँहरूको माग चाहिँ के थियो भन्नाले त्यो बाघ नियन्त्रण हुनु पर्यो माग त हो, कसरी हुनु पर्यो भन्ने थियो।
हजुर, हाम्रो बाघ नियन्त्रण हुनु पऱ्यो भन्ने। अब कसरी अब प्रशासनले कसरी गर्ने, अब जसरी उहाँ प्रशासनले गर्नुहुन्छ त्यसरी गर्नु पऱ्यो। होइन भने चाहिँ अब हाम्रो यहाँ आरक्षमा निकुञ्जमा केही न केही दिनु पऱ्यो, जालीसाली पल राखिदिनु पऱ्यो, सुरक्षा दिनु पऱ्यो हामीलाई।
जुन त्यो आदमखोर बाघ छ होइन, जसले मान्छे मारिरहेको छ, घाइते बनाइरहेको छ, त्यो बाघलाई नियन्त्रण गर्नु पर्यो, पिजडामा राख्नु पर्यो भन्ने मुख्य तपाईँहरूको माग त्यही थियो।
हजुर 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 हजुर। हाम्रो मुख्य माग त्यही हो, माग त्यही नै हो हाम्रो माग त्यही।
त्यो जायज माग नै थियो।
हजुर, पोहोर साल पनि हाम्रो नौवटा लास गयो।
त्यो जायज माग त सम्बोधन गर्नुको साटो, त्यो जायज माग सम्बोधन गर्नुको साटो चाहिँ प्रहरीबाट चाहिँ यो किसिमको एक हिसाबको हस्तक्षेप भयो र बहिनीको मृत्यु भयो।
हजुर हजुर हजुर। हो, अत्याचारमा भयो र पुलिसहरूले आफ्नो चाहिँ के अरे हतियारको प्रयोग गर्नुभयो, जो प्रयोग अरू ठाउँ गर्नुपर्ने हामीलाई गर्नुभयो।
अन्य कोही बोल्नुहुन्छ यो विषयमा? को बोल्नुहुन्छ?
हजुर सर, त्यतिखेर जब होइन मेरो पुष्पा थापा, म यहीँको के गरे बासिन्दा हो।
के नाम तपाईँको?
के थियो भनेपछि पहिला भने जनताहरू यहाँ चुपचाप शान्तिपूर्णले नै हुनुहुन्थ्यो। उहाँहरू ठुलो मान्छे आउनुहुन्छ, भोलिको दिनमा हामीलाई सान्त्वना दिनुहुन्छ उहाँले भन्ने त्यो आशमा बसिराख्नु भएको थियो। तर त्यतिखेरसम्म पनि आउनुभयो, प्रहरीहरू आउनुभयो, यो गर्नुपर्छ नत्र भोलिको दिनमा तपाईँहरूले मान्नु भएन भने हामीले बल प्रयोग गरेर भए पनि हामीले समस्या समाधान गर्नुपर्छ भन्ने उहाँहरूको थियो। त्यति गर्दा पनि जनताहरूले ठिक छ भनेर हाम्रो समस्या समाधान हुन्छ, कोही मान्छे आउनुहुन्छ, उहाँहरूको कुरा अनुसारले मात्रै हामी गर्छौँ भन्ने कुरा माग थियो, नियन्त्रणमा लिनुहोस् अनि भन्ने थियो। त्यसपछि उहाँहरू आउनुभयो, प्रहरी आइसकेपछि हात उहाँहरूले हाल्नुभयो पहिला।
त्यो त्यति आक्रोशित चाहिँ प्रहरी हुनुमा चाहिँ के भन्नाले कसरी हुन पुग्यो भन्ने कुरा, जस्तो कि अब धेरै ठाउँमा प्रदर्शनहरू भइरहेको हुन्छ होइन, अश्रु ग्यासहरू चाहिँ प्रहार गर्नुहुन्छ, कतिले हवाई फायरहरू गर्नुहुन्छ, धेरै ठाउँमा
अब के हजुर हजुर
अश्रु ग्यास पनि प्रयोग गर्नुभएको थियो।
प्रदर्शन भइरहेको हुन्छ, तर यहाँ चाहिँ गोली नै कञ्चटमै हान्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
अब गाडी खुलाउनुपर्छ, बाटो खुलाउनुपर्छ र यो यहाँहरूले मागिराखेको कुरालाई यो जायज छैन भन्ने उहाँहरूको सोच थियो। किनभने उहाँहरूले जनताहरूले त एउटा बाघलाई नियन्त्रणमा लिनुपर्छ भन्ने मात्रै सोच हो, तर उहाँहरूको बुझाइ चाहिँ गलत थियो। किनभनेपछि उहाँहरूले आतङ्क मचाइराख्नुपर्छ, बाघलाई मार्नुपर्छ भन्ने माग गरिराख्नुपर्छ भन्ने उहाँहरूको सोचाइ थियो। त्यो कारण
खासमा तपाईँहरूको चाहिँ माग बाघलाई मार्नुपर्छ भन्ने थिएन।
थिएन। हाम्रो भनेको नियन्त्रणमा लिनुपर्छ। योभन्दा पहिला पनि एकजनालाई मारिसकेको 12-13 दिन भएको थिएन भनिसकेपछि त्यतिखेर सरकारले किन एक्सन लिएन? त्यतिखेर त्यो बेला पनि एक्सन लिनुपर्ने थियो नि। त्यतिखेर एक्सन नलिएको कारणले त अहिले यो काण्ड फेरि दोहोरियो। अब यो दोहोरिएको एकछिनपछि त फेरि अर्कोलाई हान्नलाई थियो, त्यसलाई हान्न नसकेपछि गाईलाई हान्यो, यहाँ ल्याउन नपाउँदै। अनि हानिसकेपछि यो आतङ्क हुँदाखेरि फेरि उनीहरूले सर्वसाधारण जनतामाथि गोली चलाए। अनि त्यसपछि उहाँहरूले लास छुन जाँदाखेरि, समात्न जाँदाखेरि आफ्नो मान्छे लास छुन दिएन। किन दिएन त उसले? अहिले लास्टमा गएर फेक न्युज बनाउने, हामीले गोली चलाएको छैनौँ, हाम्रो उसँग म्याच गरिरहेको छैन भनेर उहाँहरूको छ।
र मैले एकैछिन अगाडि दर्शकबिनहरू हृदय सापकोटा इन्सपेक्टर डिएसपी साहब काठमाडौँ जानुभएको छ भन्ने कुरा हृदय सापकोटा गुलरिया का इन्सपेक्टर साहबले चाहिँ मलाई के बताउनु भयो भने गोली लागेको हो या होइन हामीलाई थाहा छैन भन्ने जस्तो कुरा गर्नुभयो। यद्यपि गोली लागेकै हो डिएसपी साहब, इन्सपेक्टर साहब, प्रहरी प्रशासन। दर्शकबिन हामी यो प्रदर्शन भइरहेको स्थानमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ प्रहरीको हिजो बाइक पनि जलाइएको छ, प्रहरीको मोटरसाइकल जलाएको अवस्था छ। यो कहिलेसम्म हुन्छ अब तपाईँहरूको चाहिँ यो आन्दोलनको कार्यक्रम कहिलेसम्म हुन्छ?
अब सर सर्वप्रथम हिजो म के भन्न चाहन्छु भने हिजो जो रेडियो संवाददाताले गलत बोल्नुभएको छ, गलत कसरी बोल्नुभएको छ भनेपछि एकजना महिला सुरक्षाकर्मी महिला मरे मृत्यु भएको छ, अरू सुरक्षा त्यो 12-13 जना घाइते भएर डिएसपी सहित भनेको छ। यो बिल्कुल झुटो समाचार हो है, त्यसमा होसियार खबरदार, झुटो बोलेको छ,
त्यो के
गेरुवा अपडेटले पनि गलत लेखेको छ। गेरुवा अपडेटले के लेखेको छ भनेपछि गोली लागिसकेपछि त्यसपछि घाइते लाग्ने क्रममा बाटोमा उपचारको क्रममा मृत्यु भएको छ भनेर लेखेको छ।
गलत लेखेको छ, यो झुटो हामी छैन।
अघि नै भर्खर हेरेछौँ होइन। त्यस्तो सम्प्रेषण नजाओस्, सही सूचना जाओस्।
अन the spot death भएको हो।
डाइरेक्ट यताबाट हाने, म यहाँनिर
देख्ने प्रत्यक्षदर्शीहरू हुनुहुन्छ?
त्यो दोषी
को हुनुहुन्छ प्रत्यक्षदर्शी? आउनुहोस्, प्रत्यक्षदर्शी आउनुहोस्। प्रत्यक्षदर्शी को हुनुहुन्छ?
हामी त्यो मान्छेलाई ल्याउँछौँ, त्यो प्रत्यक्ष।
दर्शकबिन, योभन्दा अघिल्लो भिडियोमा दर्शकबिनहरू उहाँको दाई नबिनाको दाई पनि प्रत्यक्षदर्शी म पनि हुँ, म पनि त्यो घटनामा थिएँ भनेर चाहिँ भन्नुभएको थियो। त्यो भिडियो तपाईँले चाहिँ हेर्न चाहनुहुन्छ भने अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। कोही बोल्न चाहनुहुन्छ यो विषयमा? कोही बोल्न चाहनुहुन्छ? अरू कोही बोल्न चाहनुहुन्छ?
क्वेसन गर्नु थियो, त्यस विषयमा बोल्न मन लाग्यो मलाई। त्यो कुन यो के भन्छ हाम्रो यो जो आन्दोलन छ नि, यो 1 नम्बर 2 नम्बर र 3 नम्बर वडाको जीवधनको सुरक्षा र यो के भन्छ यो जुन मान्छे मारिरहेको छ यो बाघलाई बस नियन्त्रण हुनु पर्यो।
हजुर हजुर।
त्यहाँ त्यतिन्जेलसम्मलाई बस यो के भन्छ यो आन्दोलन रहिरहन्छ। यदि बस के भन्छ जीवधनको सुरक्षाको जिम्मा सरकार लग्दैन भने आन्दोलन भइरहन्छ। त्यो जसरी पनि बाघलाई बस के भन्छ यहाँदेखिबाट साइड लगाउनु पर्यो र के भन्छ पर्खालहरू हामीलाई लगाइदिनु पर्यो, बस तारबारको व्यवस्था हुनु पर्यो।
ओके, हुलाकी सडक यो नेपालगञ्ज बाँकेतर्फ जाने यो बाटो अवरुद्ध भएको छ दर्शकबिनहरू। यो अवरुद्ध हुन राम्रो कुरा होइन। सरकारले यसको निकास, अब आन्दोलन भइरहेको छ, मान्छेको मृत्यु भयो, मृत्यु भएको व्यक्ति फर्किँदैन होला, तर जायज उहाँहरूको माग के छ? बाघलाई नियन्त्रण गर्नु पर्यो र मृत जुन परिवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति, उचित क्षतिपूर्ति, उहाँहरूको माग सुनवाई होस्। के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ?
जब अब यो आन्दोलन त्यो बाघलाई नियन्त्रण लिने मात्रै होइन, जबसम्म होइन जसले गोली ठोक्ने आदेश दियो, जसले गोली ठोक्यो होइन, र स्थानीय सरकार कहाँ हराएको थियो यत्रोसम्म हुँदाखेरि होइन, स्थानीय सरकार उपस्थित हुनु पर्यो।
उसलाई पनि कारवाही हुनु पर्यो।
जब कारवाही गर्ने भने जनताको सामने कारवाही हुनुपर्छ होइन। जब कारवाहीको छानबिन गठन भइरहेछ त्यो गठन हुँदैन, यहीँ जनताका सामने अन the spot आएर कारवाही हुनुपर्छ उहाँहरूलाई। र यदि गोली ठोक्न पाइन्छ भनेपछि उहाँहरूलाई जनतालाई गोली ठोक्न पाइन्छ भनेपछि हामी यहीँ कारवाही गर्छौँ, यहीँ हामी सजाइदिन्छौँ उहाँहरूलाई। न त भने आन्दोलन कहिले पनि रोक्नेवाला छैन।
लास लुकाइएर लगिएको छ,
हामीलाई लास चाहियो, हामीलाई लास किन घिचारेर लग्यो, लास हामीले बुझाइएन।
लास लुकाएर लगिएको छ, गोली हानेर लुकाएर प्रशासनले लास लुकाएर लगिएको छ। त्यो लासको डबलभन्दा पनि डबल क्षति हुनु पर्यो। यो जनतालाई कति पीडा छ भनेर प्रशासनले नबुझ्दाखेरि आज साधारण जुलुस लाउँदाखेरि पनि साधारण जुलुसमा प्रशासनले किन गोली चलायो?
कसैको पैसा लिएर हामी मूल्य हुँदैन, मान्छेको मूल्य हुँदैन।
गोली चलाउने यहाँ बाध्यता नै थिएन, एकदम शान्तिपूर्णमा आजमा
त्यसो भए पत्रकार मैले पूर्ण उहाँको चाहिँ नाम थर पाएन। त्यहाँ अगाडि चाहिँ के झडपको कार्यक्रम अथवा उहाँको आन्दोलन के भइरहेको छ? त्यसो भए हजुर हजुर अगाडि हजुर अगाडि यो भयो, तिम्रो भएन कि यस्तो।
गृहमन्त्री राजीनामा दे तत्काल, राजीनामा दे, राजीनामा दे।
जुन 20 जना प्रहरी, जुन 20 जना प्रहरी घाइते छन् भने यो झुटो समाचार दिनलाई पनि छानबिन गरेर आन्दोलन
जोनी गोली हाने हामीलाई चाहियो, तिनीहरूलाई काट्ने हो, सिधा खुराले काट्ने हो तिनीहरूलाई। चाले त्यस्ता पुलिस, त्यस्ता खाते एनफे एपिएफ त्यो सशस्त्र हामीलाई चाहिएको छैन। चाले त्यो बिना अनुमति गोली कसले हाल्नु दियो तिनीहरूलाई? त्यो चाहिँदैन हामीलाई, चाहिँदैन। म यदि पायो भने तिनीहरूलाई काट्छु काट्छु खुराले, त्यसरी पाइँदैन हामीलाई। किन गोली हाने तिनीहरूले? तिनीहरूलाई फाँसी दे, तिनीहरूले कारबाही गर्नु पर्यो, त्यस्तो हुँदैन। फाँसी दे, फाँसी दे।
जनता मार्न चाहिँदैन, जनता मार्ने प्रशासन चाहिँदैन, जनता मार्ने प्रशासन चाहिँदैन। स्थानीय सरकारले यो लिनुपर्छ जिम्मा। अब जुन जङ्गलको जुन गरिब जनता बसेको, जुन घाँस दाउरा गरेर पालिने जनताहरूको आज घरमै आएर बाघले यत्रो जनता सघाउँदा पनि उल्टै जनतामाथि गोली हान्ने प्रशासनलाई, यो सिडिओलाई, यो एसएसपी सिडिओलाई यो सजाय दे।
अन्तिममा अब भन्नुहोस्, तपाईँहरूको माग चाहिँ के हो? माग के हो तपाईँहरूको?
हाम्रोमा जुन भनियो नि, जबसम्म होइन जो गोली ठोक्यो, गोली ठोक्न आदेश दियो होइन, र अब स्थानीय सरकार जो छ
1 1 2 3 माग के हो? 1 नम्बर माग के हो, 2 नम्बर माग, 3 नम्बर माग भन्नुहोस्।
जो घाइतेको उपचार र त्यसपछि बाघलाई नियन्त्रण होइन, नियन्त्रण होइन, सकिन्छ भने यसरी गोली ठोक्न सरकारले गोली ठोक्न सक्छ मान्छेलाई भनेपछि बाघलाई पनि गोली ठोकोस्। अब बाघलाई पनि गोली ठोकोस्, बाघलाई गोली ठोकोस् अनि उचित क्षतिपूर्ति न्याय दियोस्। र जसले गल्ती गरेछ नि उसलाई जब गोली सरकारले गोली ठोक्न पाउँछ भने उनलाई पनि जनताको सामने होइन हामी फाँसी दिन र हामी सजाय दिन, हामी जबसम्म हामी हाम्रो सामुन्ने आएर कारवाही हुँदैन।
गोली ठोक्ने प्रहरीलाई कारवाही हुनु पर्यो भन्ने हो।
गोली ठोक्नेलाई मात्रै आदेश दिनेलाई पनि, गृहमन्त्रीलाई पनि, अनि स्थानीय सरकारलाई पनि सँगै भएको छैन। स्थानीय सरकारको यति हिजोदेखि कहाँ हराएका थिए होइन, उनका आदेश लिए थिए। स्थानीय सरकार मेरो वीर कहाँ हराएका थिए? जहाँसुकै भए पनि फोन त कन्ट्याक्ट भएको थियो होला नि होइन, उनी कहाँ थिए? लास खै, हामीलाई लास खै, लास चाहियो, नत्र कुनै हालतमा यो आन्दोलन रोकिने छैन। लास किन खिचारियो?
पुलिसले लिनु भन्दा नि स्थानीय
स्थानीय सरकारले
सरकारको जिम्मेवारी हो कि होइन? हिजो त्यो दण्डलाई न्यूनीकरण गर्नुपर्ने ठाउँमा किन तीन तीनवटा फेरि घटना दुर्घटना भयो? किन स्थानीय सरकार कहाँ गयो? त्यसको जिम्मेवारी हो कि होइन? त्यसैले अहिलेसम्म आएको छैन। के जनता त्यसलाई चाहिँदैन?
स्थानीय सरकारको कुनै पनि प्रतिनिधि आउनु भएको छैन।
आएको छैन। ओडा अध्यक्ष बाहेक कोही आएको छैन।
घटना भइसकेपछि आयो भन्नु साँझ घटना
ओडा अध्यक्ष मधुबन 2 को ओडा अध्यक्षलाई मैले देखेको छु, हिजो पनि आएको थिएँ। मेयर उपमेयर आउनु भएको छैन। के उहाँको भोट लिने मात्रै अधिकार हो? के जनताको सेवा र सुरक्षा गर्ने होइन? यदि सक्छ भने आफ्नो वन्यजन्तुलाई सुरक्षा गरोस् या व्यवस्थापन गरोस्, सक्दैन भने जनतालाई के गर्नुपर्छ? मार्ने आर्डर होस्, हामी मारेर त्यसलाई बुझाइदिन्छौँ।
सक्दैन भनेपछि त्यो
त्यसपछि यसको स्थानीय सरकारले पनि जिम्मेवारी लिनुपर्छ। त्यसपछि हाम्रो प्राण मारिसकेपछि त्यो खै त्यो लास पनि छैन, कहाँ गयो?
गोली हान्ने आदेश छ भने त्यो बाघलाई पनि गोली हान्ने आदेश हुनु पर्यो।
अहिलेसम्म जनतालाई दुःख दिने मात्रै गर्ने सेवा हो कि शासन गर्ने यो प्रवृत्ति हो?
दर्शकबिन, अब यतिखेर हामी घटनास्थलतर्फ जाँदैछौँ। नबिना थारूको हत्या भएको भनेर भनिएको स्थानमा जाँदैछौँ, घटनास्थलमा जाँदैछौँ। त्यहाँ अझै पनि नबिनाको शरीरबाट बगेको रगत अझै पनि त्यो सडकमा छ, यो सडकमा छ भनेर चाहिँ बताइरहेको अवस्थामा हामी घटनास्थलतर्फ जाँदैछौँ। कहाँनिर घटना भएको हो त्यो पनि हेर्नेछौँ। ओराली बजारबाट कति मिटरको दूरीमा छ यो? यताबाट कति मिटरको दूरीमा छ?
10-15 मिटर होला,
ए, धेरै टाढा होइन? ए नजिकै हो। त्यसो भए तपाईँहरू चाहिँ हिजो चाहिँ यहाँबाट चाहिँ जस्तो यहाँबाट तपाईँहरू त्यहाँसम्म जानुभएको थियो?
त्यहाँसम्म गए।
कहिले आउँछ
ए भन्नाले तपाईँहरूको सुरुको आन्दोलनको चरण चाहिँ तपाईँको यहीँबाट सुरु भएको थियो? ए प्रहरीले ब्याक गर्दा गर्दै तपाईँहरूले प्रहरीलाई ब्याक गराउनु भयो, तपाईँहरू पनि उतै जानुभयो।
कसले दियो? जनतालाई यसरी मार्न मिल्दैन सर, जनतालाई यसरी मार्न मिल्दैन। हात तिनीहरूले त्यही सिकाउँछन् क्या जनतालाई त्यसै हातपात गर्नु भनेर। तिनीहरू हाम्रो सुरक्षा गर्नलाई हो कि जनतालाई मार्नलाई तिनीहरू आउन्? अहिले खै पुलिस प्रशासन, डेपु खै, अहिले डेपु खै, सिडिओ खै, सब यहाँ उपस्थित हुनु पर्यो हाम्रो अगाडि। हाम्रो माग कहिले पुरा हुन्छ? हामी पीडित जनता कि यस्तै गरी बसिराख्ने, जहिले पनि पीडित भएर बसिराख्ने हामी? हाँ, कहिले हुन्छ हाम्रो माग पुरा? कहिले समाउँछ बाघले? जब मान्छे गाउँको सारा सकाप मान्छेलाई पुरा सकाप पारिसक्छ त्यसपछि बाघले समाउँछ। आज एउटाले हान्यो, भोलि अर्कोले हान्यो, के थाहा? यो ओहोरदोहोर, यो मेन रोड, यहाँ पनि मान्छे मार्न सक्छ, बाघ त लाग्छ। खै निरन्तर कहिले गर्छ बाघलाई? यसरी भएन, निरन्तर तुरन्तको तुरन्त गर्नु पर्यो। सिडिओ र डेपु यहाँ आउनु पर्यो जसरी भयो भने। यो हुँदैन यस्तो तालले।
हिजो चाहिँ प्रहरी डिएसपी साहबको कमानमा यहाँ आएको छ। डिएसपी साहबको कमानमा आएपछि जनतालाई
डिएसपी साहबले आएर हानेछन्।
डिएस साहब आउनुभएको थियो कि नै यहाँ?
अत्याधिक डिएसपी साहबको कमानमा यहाँ
डिएसपी साहब आएर डिएसपी साहबले डाइरेक्ट हामीलाई के भन्नुभयो थाहा छ? बा तिमीहरू त्यतादेखि
मधुवन नगरपालिकाको डिएसपी कि गुलेरियाको?
राजापुरबाट
राजापुरको डिएसपी आउनुभयो त, राजापुरको डिएसपी आउनुभयो त। अनि डिएसपी साहबले के भन्नु डाइरेक्ट थाहा छ? हाम्रो वार्ड अध्यक्षज्यूले, वार्ड अध्यक्ष हामीले के गर्नलाई जिताछौँ?
वार्ड अध्यक्ष हाम्रो सहयोग गर्ला, दुःख परेको बेला सहयोग गर्नुहुन्छ भने त हामीले जितायो भोट दिएर। अनि हाम्रो अध्यक्षज्यूले भन्दाखेरि उहाँ डाइरेक्ट के भन्नुभयो, डिएसपी साहबले, राजापुरको डिएसपी साहबले भन्नुभयो तपाईँले भाषण दिइराख्नु भयो कि सम्झाइराख्नु भयो, वार्ड अध्यक्ष भनेको त जनताको लागि अगाडि उभिने हो नि, जनताको लागि अगाडि उभिएपछि किन डिएसपी साहबले त्यस्तो जनता वार्ड अध्यक्षलाई त्यस्तो भन्ने भन्न मिल्दैन नि। अनि डिएसपी साहबले के भन्नु डाइरेक्ट, तिमीहरूको फोर्स लिएर आऊ रे, हामी आफ्नो फोर्स लिएर आउँछौँ, त्यस्तो भन्न मिल्छ? डिएसपीलाई यहाँ उतार्नु पर्यो। पुलिस प्रशासन जनताहरूको सेवा गर्नलाई हो कि
डिएसपी साहब, राजापुरको डिएसपी साहबले यो बोल्नुभयो,
यो बोल्नुभयो, बोल्ने सुन्ने मान्छे पनि छन्, प्रुफ गरेर राख्छु म। हामी लाठी चलाउँछ, डाइरेक्ट के भन्नुभयो,
सबभन्दा अगाडि हानेको
हामीलाई के भन्नुभयो,
हजुर होइन, म त्यहाँ हामी बसिरहेको थियौँ सबैजना, अनि एक्कासी आएर त्यो हातपात लगाउँदा हामी के चुप्प लागेर बस्छौँ? हाम्रो हातमा त ऊ छैन नि।
तपाईँहरूमाथि सुरुमा तपाईँहरूमाथि लाठीचार्ज भयो,
सब हाम्रो माथि सबभन्दा पुलिस प्रशासनले सबभन्दा सुरुमा हान्यो
हामी होइन, पुलिस प्रशासनले आयो हाने।
सुरुमा पुलिस प्रशासनबाट लाठीचार्ज भयो हो।
हजुर हो, सबभन्दा अगाडि मेरो माथि भएको हो।
यिनले पिटाइ खाउन्, प्रशासनले लाठी चार्ज यिनले गरेको, हामी चुप लागेको थियौँ।
हो, तिनीहरू हातपात गरे अनि हामी सुरु गरेको हो।
हाम्रो जनताहरूको माग यति थियो कि बस डेपु सर र सिडिओ साहब यहाँ आइदिनु पर्यो र जनताहरूको अगाडि केही बोलिदिनु पर्यो, कति दिनमा
तपाईँहरूको जायज माग थियो, बाघ नियन्त्रण हुनु पर्यो मात्रै थियो,
बाघ नियन्त्रण गर्ने, अनिपछि डेपु साहब र सिडिओ साहब यहाँ आउनु पर्यो भन्ने हाम्रो माग थियो। अनि उहाँहरू
त्यति मात्रै थियो।
मेन माग।
आएर केही पनि गरिदिनु भएन, आउनु भएन। पुलिस फोर्स आएर के भन्छ, ल तपाईँहरूको जनता उतादेखि लिएर आउनु, हामी आफ्नो फोर्स यतादेखि लिएर आउँछौँ। तिनीहरू हामीलाई मार्न आउन् कि सुरक्षा दिन आउन्? तिनीहरूको सरकार तिनीहरूलाई तालिम दिँदाखेरि हामीले दिएको तलबले तिनीहरू पलिरहन्, अनि हाम्रो सुरक्षाको लागि हुन् कि तिनीहरू हामीलाई मार्नको लागि त्यो बने हुन् पुलिस र सशस्त्र।
दर्शकवृन्द, हजारौँ व्यक्तिहरू अहिले यतिखेर चाहिँ घटनास्थलतर्फ गइरहेको यो अवस्था छ। दर्शकवृन्दहरू, हजारौँ व्यक्तिहरू पछाडिसम्म हेर्न सक्नुहुन्छ, धेरै व्यक्तिहरू हामीहरू घटनास्थलतर्फ गइरहेका छौँ। आन्दोलन जारी छ दर्शकवृन्दहरू, आन्दोलन जारी छ र नबिना थारूले जबसम्म न्याय पाउँदैनन् तबसम्म आन्दोलन जारी छ। र जो हिंसक बाघ जसले मान्छेलाई खाइरहेको छ, मान्छेलाई घाइते बनाइरहेको छ, त्यो बाघलाई जबसम्म नियन्त्रण गर्दैन सरकारले, जबसम्म बाघलाई पिँजडामा राख्दैन तबसम्म आन्दोलन जारी रहने उहाँहरूले बताइराख्नु भएको छ।
हाम्रो आन्दोलन जारी रहनेछ। नेपाली प्रहरी मुर्दाबाद, सिडिओलाई चाहिँदैन, चाहिँदैन, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर। हामीलाई यहाँ आएर हान्नु भएको, यहाँनिर आएर हामी जब हामीले उहाँहरूलाई ढुङ्गा चार्ज गर्न छोड्यौँ, हामीले भन्यौँ कि हाम्रो बहिनीको यस्तो यस्तो भयो, अनि उहाँ आएर डाइरेक्ट हामीले त्यसपछि हान्न छोडिदियौँ। यहाँ तिनवटा पुलिस थिए, यहाँनिर हो तिनवटा पुलिस भएको, यहाँनिर हो तिनवटा पुलिस भएको, तिनवटा पुलिस यहाँनिर भएको थिए।
यहाँनिर
उहाँहरूलाई हामीले हान्न दिएनौँ। बिचारहरू के लुकी लुकी बसिरहेको थिएपछि तिनीहरूलाई मार्छन् भनेर मान्छेले हामीले मार्न दिएनौँ। तिनीहरू हामीले उता तिनीहरूलाई पठायौँ फोर्सतिर, तर तिनीहरूलाई आएर हामी यहाँ रोक्यौँ। हामीलाई आएर अनि हामी लासनिर यहाँ थियो, यहाँनिर लास थियो, चप्पल पनि हेर्नु लास त्यहीँनिर हो।
नबिनाको चप्पल हो यो।
नबिनाको चप्पल हो यो।
घटनास्थलमा आएका छौँ, यो हेर्न सक्नुहुन्छ तल कन्सर्टमा टाउकोमा गोली हानिसकेपछि आएको यो टाउकोबाट बगेको यो रगत र रगतकै माथि यो सडकमा रहेको नबिनाको चप्पल यही छ। चप्पल यहाँ छ दर्शकबिनहरू, तर उनको शव कहाँ छ कसैलाई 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 थाहा छैन। प्रहरीले यहाँबाट यो स्थानबाट घिसारेर नबिनाको।